ल, आज चाहिँ हाम्रो यो अन्तर्राष्ट्रिय युवा दिवसको उपलक्ष्यमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी रुन्टीगढी गाउँपालिका समितिको आयोजनामा चाहिँ हामीले रोडहरूमा चाहिँ खाल्डाखुल्टी पुर्ने कार्यक्रम रहेको थियो र त्यसको नेतृत्व चाहिँ हाम्रो सभापति उपेन्द्र सेन ठकुरीज्यूले चाहिँ गर्नुभएको छ। र अहिले हामी चाहिँ एकछिन रेस्ट गरेका छौँ हैन, गर्मी धेरै भएको कारणले गर्दाखेरि। त्यसै क्रममा चाहिँ हाम्रो सभापतिज्यूसँग पनि केही छोटो मिठो कुराकानी गरिहालौँ हैन सर?
एकदम सर।
ल, हजुरलाई चाहिँ अन्तर्राष्ट्रिय युवा दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना छ।
धन्यवाद सर। सर्वप्रथम त हजुरलाई पनि एकदमै धेरै धेरै शुभकामना। विशेष गरी आज हाम्रो यस अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा हामीहरूले राष्ट्रिय स्वतन्त्र पार्टी रुन्टीगढी गाउँ कमिटीको तर्फबाट हामीहरूले आयोजना गरेका आज अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा के के काम कार्यहरू गर्न सक्छौँ त हामी युवाहरूले भन्ने जुन कार्यक्रम राखेका थियौँ, जबकि जुन कार्यक्रम हामीहरूको चाहिँ रुन्टीगढी गाउँपालिका होलेरीदेखि सुरपालसम्मका खाल्डाखुल्टी बाटोहरूलाई मरामत सरसफाइ कार्यक्रम आयोजना गरेका थियौँ। जस अन्तर्गत हामीहरूले अहिले पोखरी धारादेखि उगासम्म हामीहरूले खाल्डाखुल्टी बाटामा चाहिँ ढुङ्गाहरू राखेर, माटाहरू भरेर कतै धेरै खाल्डाखुल्टी भएको ठाउँमा चाहिँ पानीलाई चाहिँ बाहिर अनि कोदालीले खनेर कुलो बनाएर बाहिरतर्फ लर्काएका छौँ। यस विषयमा यसमा समग्र साथ सपोर्ट दिनुहुने समग्र 1 देखि 9वटै वडाका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा उपसभापति तथा सम्पूर्ण शुभचिन्तकहरू हाम्रो कार्यक्रममा एकजुट हुनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। भन्दै हामी युवाहरू यति बेला सरकारको मुख ताक्नुभन्दा पनि युवाहरूले परिवर्तन गर्न आवश्यक छ। हामी राष्ट्रिय स्वतन्त्र पार्टीको निलो झन्डा बोकेर परिवर्तनको यात्रामा उत्रिएका हामी तमाम युवाहरू हो। राष्ट्रिय स्वतन्त्र पार्टीको निलो झन्डाको क्रान्ति बोकेर अघि बढिसकेपछि हामी खुद आफू पनि एउटा हाम्रो बाटो हाम्रो काम भनेर चाहिँ हामीहरू केही श्रमदान गर्न सिक्यो भने भोलि भावी पुस्ताले पनि यी कामहरू सिक्दै जानेछ र हामीहरूले चाहिँ एकदमै बिग्रिएका बाटाहरू श्रमदान गरेको मार्फत श्रमदान गर्दै जाँदा भोलि हाम्रा विगत एकदमै दुर्गम क्षेत्रको बाटाहरूमा यति समस्या रहेछ, यो ठाउँमा युवाहरू आफै खटेर यसरी चाहिँ बाटोलाई चाहिँ मरामत गरिरहनु भएको छ। यो बाटोलाई हामीहरूले चाहिँ फर्स्ट प्राथमिकता दिनुपर्छ है भनेर भोलि केन्द्र सरकारको पनि ध्यान जाओस् है, किनभने भोलि केन्द्र सरकारले पनि हेर्न सक्छ यो।
हजुर।
त्यही भएर हामीहरूले चाहिँ एकदमै आजको कार्यक्रमलाई आजको युवा दिवसको अवसरमा सम्पूर्ण वडाका सभापति, उपसभापति, समग्र शुभचिन्तकहरूको मिलमट्टमा हामीहरूले उगासम्म चाहिँ एकदमै राम्रो राम्रो नराम्रो जे जस्तो भए तापनि हामीहरूले सके जति काम चाहिँ यहाँसम्म गरेर चाहिँ हल्का यसो पिपलको छायामा बसेर हल्का रेस्ट गरेका छौँ।
आफूले सके जति
हामीहरू चाहिँ कसैले माथिबाट चाहिँ फेरि कसैले सोध्ला कि ओहो पुरानो पार्टी सेम पुरानो पार्टीको सिस्टम गरेको छ, पार्टीले चाहिँ दुई चार पैसा दिया होला अनि गरेका छन् भन्ने खालेको टिका टिप्पणी पनि आउन सक्छ। त्यो यद्यपि होइन है। हामीहरू घरबाट आटो सिस्नो रोटी जे जस्तो रुख सुख दुःख सुख खाएर हामी एक रुपियाँ कसैको चाहिँ उसमा चाहिँ प्रलोभनमा यहाँ यो श्रमदान गर्न आएको होइन। हामी खुसी राजीसहित हामी चाहिँ युवाको शक्ति के हो त, युवाले गर्न सक्ने के हो त भनेर हामीहरू युवाहरू एकजुट भएर हामीहरू चाहिँ युवाहरूको मेलमट्टोमा यो बाटालाई मरामत गर्न आएका हौँ।
एकदम हजुर, एकदमै सर।
हस्, धन्यवाद सर।
अनि यो आज त एकदमै यो सकारात्मक कार्यक्रम नै रह्यो होइन।
हजुर सर।
अब विभिन्न तरिकाले मनाउने गरिन्छ, अब विभिन्न अब पर्वहरू होइन, त्यसै गरी यस्ता दिवसहरू अन्तर्क्रियाहरू गरेर कुनै खेलकुद कार्यक्रमहरू राखेर पनि गरिन्छ होइन।
हजुर सर।
तर चाहिँ यो हामीले चाहिँ यो जुन बाटोहरू मर्मत गर्ने, खाल्डोखुल्टीहरू पुर्ने कार्यक्रम गरियो, सरले थुप्रै कुराहरू पनि भनिसक्नुभयो होइन।
हजुर सर।
यो के माथि हाम्रो केन्द्रबाटै निर्देशन हो या हजुरले नै एउटा कन्सेप्ट बनाएर यसरी मनाउनु पर्छ भनेर चाहिँ हजुरकै अवधारणा के हो यो?
धन्यवाद सर, यो पनि सोध्नुभयो। यसको विषयमा खास गरी यो मेरो रुन्टीगढी गाउँपालिकाको सभापतिको हैसियतले पनि यति कामहरू त गर्नुपर्ने हो, तर पनि यो माथि केन्द्रबाटै आएको निर्देशन हो सर। केन्द्रबाट नै अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा प्रत्येक पालिकाले के काम गर्न सक्छ त भन्ने खालेको चाहिँ जानकारी आएअनुसार हामी समग्र 1 देखि 9 वटाका सभापतिहरूसँग समन्वय गरेर हामीहरू के काम गर्न सक्छौँ त भन्ने खालेको छलफल भइसकेपछि हाम्रो अन्तिम निष्कर्ष भने के निस्क्यो त भन्नुहुन्छ भने हामीलाई एकदमै आवश्यकता भएको होलेरीदेखि सुरपाल जाने बाटामा धेरै खाल्डाखुल्टी भएको र हामीहरूले चाहिँ अन्य कार्यक्रमलाई स्टक राखेर अन्य कार्यक्रमलाई चाहिँ ब्याक छोडेर हामीहरू चाहिँ यो रोडलाई व्यवस्थित गरौँ होइन, यो रोडमा भएका खाल्डाखुल्टीलाई पुऱ्याउँ भन्ने सबैको सहमत भइसकेपछि हामीहरू यो कार्यक्रम गर्न अघि आएको।
एकदमै सकारात्मक कार्य। अब यस्ता कार्यहरू चाहिँ अब युवाहरूको माध्यमबाट चाहिँ हामीले अगाडि बढाउन सक्यौँ भने अब यतातिर मात्रै नभएर अब अन्य गाउँतिरका सडकहरू पनि हुन सक्छन् होइन।
हजुर
वर्षायाममा चाहिँ एकदमै अहिले यो विभिन्न किसिमका यो उहरू पहिरोहरू जाने होइन, अनि त्यसै गरी बाढीहरू आउने यस्तो भइराखेको छ र ठाउँ ठाउँमा बाटोहरू चाहिँ रोकिने सम्मको अवस्थाहरू पनि आइराखेका छन्। यो एउटा चाहिँ अब आज हामीले यो गरेको एउटा सानो सिम्बोलिक मात्रै भनौँ न होइन, गरेपछि चाहिँ केही हुन्छ र गर्नुपर्छ भनेर एउटा सिम्बोलिक रूपमा चाहिँ हामीले गरेका छौँ हाम्रो सभापतिज्यूको नेतृत्वमा। र यो यसलाई चाहिँ अझै हामीले गाउँ गाउँसम्म पनि पुर्याउन सक्यौँ भने होइन, अन्य शाखा रोडहरूमा पनि हामीले अब सम्पूर्ण रूपमा गर्न नसकिला तर चाहिँ अलिकति अप्ठ्यारो ठाउँहरूमा आगामी दिनहरूमा पनि यसरी गर्न सक्यौँ भने राम्रो हुन्छ जस्तो लाग्छ। त्यो चाहिँ अब आगामी दिनहरूमा यो कुनै दिवस नै हुनुपर्छ भन्ने पनि छैन होइन, अन्य समयमा पनि हामीले फुर्सद मिलाएर त्यो गर्नेछौँ। त्यो योजनाहरू पनि पक्कै पनि सभापतिज्यूसँग छ होला भन्नेमा चाहिँ म एकदमै आशा अपेक्षा राख्छु। र त्यसमा केही छ सरको?
सर, अब अन्तिममा आजको यस अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा जुट्नुभएका सम्पूर्ण हाम्रा तमाम युवा साथीभाइहरूमा फेरि आगामी दिनमा पनि यस्तै साथ सपोर्ट र हौसलाका साथ, यस्तै ऊर्जा जोस जाँगरका साथ फेरि आगामी दिनमा पनि जुट्नुहुनेछ भन्ने आशा गर्दै हजुरहरूलाई मेरो हृदयदेखि, मेरो आत्मादेखि अब भनेर साध्यै छैन, हजुरहरू यसरी उपस्थित हुनुभएको छ।
हजुर,
हजुरहरूको उपस्थितिले अब हजुरहरूको वर्णन गर्ने ठाउँ नै छैन मलाई होइन। फेरि आगामी दिनमा पनि हजुरहरूको आशा गर्दै, अपेक्षा गर्दै म यही नै मेरा दुई शब्द टुङ्ग्याउँछु सर। हस्, धन्यवाद।
ल सरलाई पनि धेरै धेरै धन्यवाद। ल ल।
Okay sir.